नमस्कार, म यति बेर पोमु केसाङ आजको अनलाइन प्रत्यक्ष प्रसारणमा ऐतिहासिक दिनमा म यहाँको अनलाइन टिभीबाट उपस्थित भएको छु। आज ऐतिहासिक दिन महागुरु फाल्गुनन्द जयन्ती, 16औं राष्ट्रिय विभूति मैगुम औँसीमाङ फाल्गुनन्द लिङ्देनको जन्म जयन्ती, जो 137 वर्ष अगाडि यस धरतीमा सृष्टि भई मानव जगतको सभ्यता, सृष्टि, शिक्षा, सभ्यता र शान्तिको लागि शङ्खघोष गर्दै धार्मिक उपदेश दिनुभएर माङकै बासमा जीवित हुने महागुरुको जन्मदिनसँगै ऐतिहासिक दिन आज 2078 सालको राष्ट्रिय जनगणना आजबाट सुरु हुनुभएकोले सम्पूर्ण विश्वभरमा रहेका, देश विदेशमा रहेका किराँत सावायाङ किराँतका सन्तानहरूले आफ्नो भाषाको महलमा लिम्बूले लिम्बू र अन्य जातिहरूले राईले राई र विभिन्न जातिहरूले आफ्नो भाषा र जातिको महलमा आफ्नो जाति र धर्मको महलमा सम्पूर्ण सावायाङ किराँत जातिहरूले किराँत धर्म लेख्न लेखाउन नभुल्नुहोला र ऐतिहासिक भ्रममा परेर भुल गरेर आफ्नो धर्म अस्तित्वलाई बलि तिलाञ्जली दिने काम कदापि नगरौँ। हार्दिक अनुरोध गर्दछु। सेवा र धन्यवाद।
आज महागुरु फाल्गुनन्दको 137औं जन्म जयन्तीको पावन अवसरमा देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बाउ बुवा आमालाई हार्दिक शुभकामना सहित यहाँ फुङलिङ नगरपालिकामा किराँत धर्म साहित्य संघ, किराँत माङसेवा सभा, किराँत मालिकमा र यहाँका येवा साम्बा लगायत सम्पूर्णलाई आफ्नै धर्ममा चाहिँ किराँत धर्म लेखौँ सहित शान्ति र्याली भइरहेछ। आदरणीय दर्शक मित्रहरू, विशेष गरी विश्वव्यापीमा रहनुहुने किराँत धर्मावलम्बीहरूले आफ्नै धर्ममा किराँत धर्म लेखौँ भनी यस कार्यक्रममा अघि बढिरहेछ। आदरणीय दर्शक मित्रहरू, निकै लामो यात्रा भइरहेछ, र्याली भइरहेछ। दर्शक मित्रहरू, यहाँ चेलाङ, माङलाङ, नेवालाङ विभिन्न नाचहरूले प्रकट गरिरहेछ। 78औं जनगणनामा किराँत धर्म लेखौँ भन्ने अभियानमा शान्ति र्याली सहित ताप्लेजुङ फुङलिङमा नगर परिक्रमभरि शान्ति र्याली भएछ। आज विशेष गरी महागुरु फाल्गुनन्दको 137औं जन्म जयन्तीको पावन अवसरको सुरुवातमा शुभ दिन, शुभ दिनको रूपमा सबै येवा साम्बा धामी बिजुवा लगायतले किराँत धर्म लेखौँ भनी र्यालीमा अघि बढिरहेछ। आदरणीय दर्शक मित्रहरू, आज विशेष गरी यस विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई आफ्नो पहिचानले रक्षा गरौँ भनी यस कार्यक्रममा अघि बढिरहेछ। आदरणीय दर्शक मित्रहरू, यसै कार्यक्रममा चाहिँ आज विशेष गरी ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकामा चाहिँ शान्ति र्यालीको नगर परिक्रमा भएको छ। महागुरु फाल्गुनन्दको 137औं जन्म जयन्तीको पावन अवसरमा चाहिँ यहाँका विभिन्न जातिहरूले चाहिँ राई लिम्बूहरूले चाहिँ किराँत धर्म लेखौँ भनी किराँत धर्म लेखौँ अभियानमा सुरुवात भएको छ। सम्पूर्ण मित्रहरू, अहिले शान्ति र्यालीको नारा सहित अघि बढिरहेछ यहाँ फुङलिङ नगरपालिकामा।
विश्व शान्ति तथा मानव एकता, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द, नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द, 137औं महागुरु फाल्गुनन्द जन्म जयन्ती।
निकै लामो छ यो शान्ति र्यालीहरू। आदरणीय दर्शक मित्रहरू, अहिले हामीले फुङलिङ बजारको शान्ति टोलमा आइपुगेका छौँ। अहिलेको नगर परिक्रमा र्याली भइरहेछ। निकै र्याली लामो भइरहेछ। अहिले तपाईँ आदरणीय दर्शक मित्रहरू यस अनलाइनबाट हेरिरहनुहुने, विश्वमा रहनुहुने सम्पूर्ण धर्मावलम्बीहरूले चाहिँ 78औं जनगणनामा किराँत धर्म लेखौँ भनी यस अभियानको सुरुवात भएको छ ताप्लेजुङमा। आज नयाँ रूपमा ताप्लेजुङ जिल्लाको फुङलिङ नगर परिक्रम भइरहेछ। आदरणीय दर्शक मित्रहरू, यहाँ निकै लामो र्याली भइरहेछ। यस र्यालीमा हामी तपाईँहरूले सम्पूर्ण दर्शक मित्रहरूले चाहिँ यहाँको जनसङ्ख्याहरू देखाइराखेका छौँ। सम्पूर्ण आदरणीय दर्शक मित्रहरू, शान्ति र्यालीको कामनासहित 78औं जनगणनामा किराँत धर्म लेखौँ अभियानको साइटमा महागुरु फाल्गुनन्द जन्म जयन्ती भइरहेछ। आदरणीय दर्शक मित्रहरू, यो ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकामा चाहिँ शान्ति र्‍याली भइरहेछ। सम्पूर्ण दर्शक मित्रहरू, तपाईँहरूको माझमा नारा जुलुसहरू आइरहेछ।
137औँ जन्म जयन्ती सफल पारौँ। किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको। मुइकुम सिलङ माग्रु फाइगु नम्बर। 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 किराँत धर्मको, किराँत धर्मको।